यदि मसँग अहिले 1 मिलियन दिरम भएको भए र मैले कहाँ इन्भेस्ट गर्ने तपाईँहरूले सोचिरहनु भएको छ भन्दाखेरि म भन्थेँ नम्बर वान दुबई साउथ। दुबई साउथमा इमार साउथ छ। डेभलपर एकदमै इम्पोर्टेन्ट हो लोकेसन सँगसँग। So Emaar is also an very good developer, दुबईको number one developer हो। र अर्को भनेको चाहिँ तपाईँको त्यो लोकेसन तपाईँले दुबई साउथमा हेर्नुहुन्छ भने त्यहाँ अहिले प्राइस पर स्क्वायर फुट एकदमै कम छ। गभर्मेन्टले 128 billion dirham invest गरिरहेको छ त्यो एयरपोर्ट मात्र इन्फ्रा बनाउनुलाई। सो जब एयरपोर्ट बनेर फङ्सनल हुन्छ, त्यति बेलासम्म तपाईँको इन्फ्रास्ट्रक्चर्सहरूदेखि लिएर सबै पनि डेभलप भइरहेको हुन्छ। सो त्यति बेला तपाईँको प्राइस पोइन्ट एकदमै पिकमा जानेवाला छ। सो यो एउटाले कारणले गर्दाखेरि चाहिँ म दुबई साउथ चुज गर्थेँ र अर्को चोइस हुन्थ्यो मेरो सिनिया आइल्यान्ड, which is built by Sobha। अब किन भन्दाखेरि सिनिया आइल्यान्ड भन्दाखेरि, किनभने Siniya Island is a water facing पुरै अपार्टमेन्ट छैन, जहाँ चाहिँ तपाईँले अहिले त्यो 1.1, 1.2 मिलियनको प्राइस पोइन्टमा पुरै दुबईभरि तपाईँले वाटर सी फेसिङ अपार्टमेन्ट्सहरू त्यो प्राइस पोइन्टमा पाउनुहुन्न। सो एकदमै दुइटै एकदमै हाइली पोटेन्सियल भएको लोकेसनहरू छ। सो म चाहिँ यो दुइटा चुज गर्थेँ। Let me know तपाईँहरू कुन चुज गर्नुहुन्थ्यो।